पछिल्ला केही वर्ष यता छोटो समयमै विश्वभर व्यापक प्रयोग भइरहेको कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआई अब विद्यालय तहकै पाठ्यक्रममा समावेश भएको छ। चीनले आफ्ना प्राथमिक र माध्यमिक विद्यालयहरूलाई पाठ्यक्रममा आर्टिफिसियल इन्टेलिजेन्स समावेश गर्न आदेश दिएको छ। मन्त्रालयले भनेको छ कि चीन यस्ता बालबालिकाहरूको फौज तयार गर्न चाहन्छ कि जुन प्रतिभाशाली मात्र होइन तर प्राविधिक युद्ध र च्याट जीपीटीको युगमा आफूलाई स्थापित गर्न सक्षम होउन्। केही दिन अघि मात्रै जारी गरिएको मन्त्रालयको परिपत्र अनुसार शिक्षा मन्त्रालयले चीनको भविष्यको नवीन प्रतिभाको माग पूरा गर्न एआई शिक्षामा सुधार गर्न विद्यालयहरूलाई भनेको छ। बेजिङले आर्टिफिसियल इन्टेलिजेन्समा विश्व गुरु बन्ने योजना सार्वजनिक गरेको एक वर्षपछि सन् 2018 देखि 500 भन्दा बढी चिनिया विश्वविद्यालय र कलेजहरूले एआईमा आधारित पाठ्यक्रमहरू सुरु गरेका छन्। आर्टिफिसियल इन्टेलिजेन्सका लागि चीनको उत्साह अमेरिकासँगको टेक युद्धको समयमा बढेको छ र च्याट जीपीटी जस्ता एआई सञ्चालित च्याटबोटहरू दैनिक जीवनको हिस्सा बनेका छन्। शिक्षा मन्त्रालयले एआई पाठ्यक्रमहरू व्यवस्थित रूपमा सुरु गर्नुपर्दछ र विद्यालयहरूको मूल्याङ्कन गर्दा तिनीहरूलाई एक कारकको रूपमा समावेश गर्नुपर्दछ भनी उल्लेख गरेको छ। प्राथमिक विद्यालयका विद्यार्थीहरूले अनुभव प्राप्त गर्न र एआईको आधारभूत ज्ञान विकास गर्नुपर्दछ, जबकि माथिल्लो कक्षाका विद्यार्थीहरूले प्रविधि बुझ्न र लागू गर्न सिक्नुपर्छ, मन्त्रालयले भनेको छ। परिपत्रमा भनिएको छ कि उच्च माध्यमिक विद्यालयमा एआईको प्रयोगका साथ नवीन परियोजनाहरूमा ध्यान केन्द्रित हुनुपर्छ। मन्त्रालयका अनुसार विद्यालयहरूले एआईका लागि असाइनमेन्ट वा परियोजना उन्मुख शिक्षणलाई बढावा दिनुपर्दछ र टेक्नोलोजीलाई उनीहरूको कम्प्युटर विज्ञान पाठ्यक्रम र फिल्ड ट्रिपहरूमा एकीकृत गर्नुपर्दछ, जबकि शिक्षकहरूलाई आर्टिफिसियल इन्टेलिजेन्समा तालिम दिनुपर्दछ। चीनले प्राथमिक र माध्यमिक विद्यालयहरूमा एआई शिक्षाका लागि लक्ष्य निर्धारण गरेको यो पहिलो पटक हो। गएको फेब्रुअरीमा एआई शिक्षाको अन्वेषण गर्न पाइलट कार्यक्रममा भाग लिन देशभरका 184 विद्यालयहरू चयन गरिएको थियो। यसका लागि चीनको राजधानीका केही विद्यालयहरूलाई एआईको पाइलट प्रोजेक्टका लागि छनौट गरिएको छ, जहाँ एआई उपकरणहरूबाट पठन पाठन गरिँदै आएको छ। यद्यपि साउथ चाइना मर्निङ पोस्टसँग कुरा गर्ने केही अभिभावकहरूले बालबालिकाहरूले विद्यालयहरूमा गुणस्तरीय एआई प्रशिक्षण प्राप्त गर्नेमा शङ्का व्यक्त गरेका छन्। बेजिङका कतिपय विद्यालय अहिले पनि कम्प्युटर पढाउन समेत सक्षम नरहेको भन्दै एआईको अध्ययन टाढाको विषय रहेको अभिभावकहरूले बताएका छन्। आर्टिफिसियल इन्टेलिजेन्सको विकास धेरै दशकको प्रयास र अनुसन्धानको परिणाम हो। 2012मा डिप लर्निङको प्रविधिले एआईलाई क्रान्तिकारी रूपमा अगाडि बढाएको थियो। त्यसपछि नै गुगल, ओपन एआई र अन्य कम्पनीहरूले एआई मोडलहरू जस्तै जीपीटी, बार्ड, च्याट जीपीटीको विकास गरेका थिए। त्यसपछि क्रमशः स्वतः अनुवाद, आवाज पहिचान, स्वचालित कारहरू, टेस्ला र हेल्थ केयरमा एआईको व्यापक प्रयोग भएको थियो। 2020मा जेनेरेटिभ प्री ट्रेन्ड ट्रान्सफर्मर GPT जस्ता मोडलले टेक्स्ट, तस्बिर र भिडियो सिर्जना गर्न सक्ने क्षमता देखाएपछि भने यो विश्वव्यापी बनेको थियो। त्यसपछि च्याट जीपीटी जस्ता उपकरणहरूले एआईलाई जनसाधारणमा पुर्याएका छन्। आर्टिफिसियल इन्टेलिजेन्सको विकास निरन्तर चलिरहेको प्रक्रिया हो। यसको औपचारिक सुरुवात 1956मा भए पनि 2010 पछि डिप लर्निङ र ठूला डेटा सेटको प्रयोगले यसलाई द्रुत गतिमा अगाडि बढाएको छ। भविष्यमा एआईले अझ ठूला सामाजिक र वैज्ञानिक परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। एआईको अध्ययन चीन बाहेक विश्वभरका विभिन्न देशका विश्वविद्यालयमा औपचारिक पाठ्यक्रमका रूपमा समावेश गरिएको छ। अमेरिकाको MIT, Stanford, California, Carnegie Mellon लगायत आधा दर्जन बढी विश्वविद्यालयमा एआई सम्बन्धी स्नातक र स्नातकोत्तर कार्यक्रमहरू सञ्चालनमा छन्। यस्तै संयुक्त अधिराज्यमा Oxford, Cambridge, Imperial College London, Edinburgh विश्वविद्यालय लगायतका संस्थाहरूले एआईका विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। यसैगरी क्यानाडामा टोरन्टो विश्वविद्यालय, म्याकगिल विश्वविद्यालय, ब्रिटिस कोलम्बिया विश्वविद्यालय लगायतका संस्थाहरूले पनि एआई सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्छन्। जर्मनीमा म्युनिख प्राविधिक विश्वविद्यालय, बर्लिनको हम्बोल्ट विश्वविद्यालय लगायतका संस्थानहरूले एआईमा विशेष कार्यक्रमहरू सञ्चालन गरेका छन्। चीनमा सिंघुवा विश्वविद्यालय, पेकिङ विश्वविद्यालय, भारतमा भारतीय प्रौद्योगिकी संस्थानहरू, भारतीय विज्ञान संस्थानहरूमा एआईका कार्यक्रमहरू सञ्चालित रहेका छन्। यस्तै फिनल्यान्ड, सिंगापुरमा समेत एआईका कार्यक्रमहरू सञ्चालित छन्। नेपालमा समेत केही विश्वविद्यालयहरूले आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अध्ययन कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। काठमाडौँ विश्वविद्यालयले Bachelor of Technology in Artificial Intelligence कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो कार्यक्रम नेपालमा पहिलो पटक काठमाडौँ विश्वविद्यालयले सुरु गरेको हो, जसमा विद्यार्थीहरूले एआईका विभिन्न पक्षहरूको अध्ययन गर्ने अवसर पाउँछन्। यस्तै मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयले नेपालमा एआईको विकास र प्रयोगलाई प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसैगरी त्रिभुवन विश्वविद्यालयले स्नातक तहमा कम्प्युटर विज्ञान र सूचना प्रविधिको पाठ्यक्रममा एआई सम्बन्धी केही विषयहरू समावेश गरेको छ। यसबाहेक Nepal Applied Mathematics and Informatics इन्स्टिच्युटले समेत एआई सम्बन्धी शिक्षा र प्रशिक्षण प्रदान गर्दै आएको छ।